यो हामीले यो लगभग लगभग संस्थागत रूपमा हामीसँग वैधानिक रूपमा थिएन, अवैधानिक रूपमा पनि हामीले 67-68 सालदेखि सुरु गरेर हाम्रा आन्तरिक क्रियाकलापहरू जारी राखेका थियौँ। र यो हाम्रो आन्तरिक क्रियाकलाप पनि बैतेश्वरको जुन हाम्रो यो दाहाल समाज छ, यो दाहाल समाजमा पनि धेरैवटा बुथहरू छन्। त्यसमध्येको हाम्रो दोस्रो बुथ हो। दोस्रो बुथमध्ये पनि हाम्रो यहाँको नमुना हामीले अहिलेसम्म अरू बुथहरूको नजरमा उहाँहरूले भनेको, उहाँहरूको प्रतिक्रियाको आधारमा हामी के भनेदेखि हाम्रो नमुना बुथको रूपमा अगाडि बढिराखेको थियो। र अहिले यो 81 सालमा आइसकेपछि हामीले यसलाई वैधानिक रूपमा दर्ता गरेर वैधानिक रूपमा अगाडि बढाइसकेपछि हामीले चाहिँ यो हामीभित्र मात्रै सीमित राखेर हामीभित्र मात्रै एउटा नमुना बनाएर भएन, यसलाई चाहिँ हामी आफ्नो समाजभन्दा बाहिर पनि लैजाउँ र केही हाम्रा अब स्कुल अथवा बाहिर हामी आफूभन्दा बाहिर निस्केर केही सेवा समाजमा आफ्नो परिचय दिन पनि हामी सफल बन्नु भन्ने ध्येयका साथ हामीले यसलाई दर्ता गऱ्यौँ। दर्ता गर्ने साथै हामीले यो कहाँबाट कसरी अलिअलि यसो अब यो खेलकुद सम्बन्धी अरू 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 योजना सम्बन्धी के गर्न सकिन्छ भनेर हामीले छलफल गर्दाखेरि हामीले एकचोटि अब यो खेलकुदसम्म सम्बन्धित कामहरू गर्न सकिन्छ भन्ने खालको हाम्रो यही हाम्रो कुल समाजभित्रै एकजना हाम्रो वरिष्ठ, वरिष्ठ भन्दा नि नौ तहको अधिकृत लेभलको सर पनि हुनुहुन्छ हाम्रो सूर्यप्रसाद दाहाल। उहाँसँग यस्तो यस्तो छ, अब हामीले दर्ता नि गऱ्यौँ, के गर्न सकिन्छ त भन्दा खेलकुद सम्बन्धी माध्यमबाट म एउटा बजेट उपलब्ध गराइदिन्छु, तपाईँहरूले यो चाहिँ सक्रिय साथ तपाईँहरूले यसलाई कार्यान्वयन गर्न सक्नुपर्छ भन्नुभयो। हामीले त्यसलाई हस् हामी त्यो कार्य कार्यान्वयन गर्छौँ भनिसकेपछि उहाँले चाहिँ यो बजेट पार्नेमा अब पहल हामीले गरे पनि मुख्य यो उस चाहिँ के अरे त्यसको
भूमिका।
भूमिका चाहिँ हाम्रो सूर्य दाहाल, जुन नौ तहको अधिकृत लेभलमा हुनुहुन्छ, उहाँले नै गरेको हो। यो पुरस्कारको सम्बन्धमा चाहिँ हामी आफूभित्र धेरै छलफलहरू गऱ्यौँ। हाम्रो सेवा समाज जुन सेवा समाजभित्र त्यसो गर्दाखेरि अलि थोरैको राख्ने भन्ने खालको पनि कुरा उठेको थियो। तैपनि हाम्रो यो पहिलो कार्यक्रम होइन, हामीले राम्रोसँग सबैलाई उत्साह दिएर गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ प्रथम पुरस्कारको रूपमा 1 लाख रुपियाँ राखेका छौँ, दोस्रो पुरस्कारको रूपमा 75,000 राखेका छौँ र तेस्रो पुरस्कारको रूपमा 50,000 सहित यो व्यवस्थापन चाहिँ एक त हामीले हाम्रो पहिलेदेखि एउटा त्यहाँ एउटा एक्टिभ समूह पनि छ हाम्रो उसभित्रै होइन, त्यो एक्टिभ समूह चाहिँ हामी लागिराखेका छौँ। र योभन्दा अगाडिका पनि हामीले त्यहाँ गएर हाम्रो वरिपरि हेऱ्यौँ भने हामीले बिल्डिङ सिल्डिङ बनाइराखेका, वरिपरि कम्पाउन्ड गरिराखेका, मन्दिर बनाइराखेका, त्यो हाम्रै एक्टिभ अथवा यही एक्टिभ समूहकै कारणले गर्दाखेरि हामीले सिँचाइका कुलाहरू बनाएका छौँ, सिँचाइका पोखरीहरू बनाएका छौँ होइन। हामीले आफ्नो आफ्नो उसभित्र के समस्या देख्छौँ त्यो चाहिँ हामीले आफैले समाधान गर्दै आइराखेका थियौँ। र यसको अहिले व्यवस्थापन चाहिँ हाम्रो मुख्य हाम्रो अध्यक्ष शिवप्रसाद दाहाल हुनुहुन्छ, उपाध्यक्ष म आफै हौँ दिपेन्द्र प्रसाद दाहाल, सचिवमा तोयानाथ दाहाल हुनुहुन्छ र कोषाध्यक्षमा रमेश कुमार दाहाल हुनुहुन्छ र अरू हामी त्यहीँभित्रकै अरू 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 साथीहरू पनि बन्धुहरू पनि जोडेका छौँ। र मुख्य हामीलाई यो ठाउँमा दिने प्रेरणाको स्रोत र हामीलाई यसलाई अगाडि बढ्न प्रेरणा दिने चाहिँ हाम्रा अग्रज बुबाहरू हुनुहुन्छ होइन, जस्तै चन्द्रप्रसाद दाहाल, सरी चन्द्रबहादुर दाहाल, चन्द्रप्रसाद दाहाल, नारायण दाहाल होइन, स्वर्गीय मरेर जानुभयो ऊ शर्मालाल दाहाल, जयप्रसाद दाहाल, अमृतप्रसाद दाहाल, मायानाथ दाहाल, तारानिधि दाहाल, उहाँहरूले नै अलिकति हामीलाई अब भाइ भतिजा हो तिमीहरू लाग लु, यसमा तिमीहरूले गरेको ठाउँमा हामी सरसल्लाह दिन्छौँ, साथ दिन्छौँ पछाडिबाट भन्ने खालको उहाँहरूले गरिसकेपछि हामीले त्यही खालको भूमिका खेल्दै अगाडि आयौँ। र यो व्यवस्थापन हामीले अहिलेको व्यवस्थापन हामीले आफूभित्रैबाट पनि गरेका छौँ र केही हामीले अब हामीसँग अलिकति अनुभव कम भएको, यो खेलकुद सम्बन्धी अनुभव कम भएको कारणले गर्दाखेरि पनि हामीले हनुमन्तेका सरहरूसँग सहयोग लिएका छौँ। उहाँहरूसँग त्यो अनुभव छ, हनुमन्तेका सरहरूले हामीलाई सहयोग गर्नुभएको छ, जस्तै सीताराम सरले सहयोग गर्नुभएको छ, अरू अरू सरहरू पनि हुनुहुन्छ होइन। मुख्य हामीलाई अहिले तत्काल ठुलो सहयोग गरेर यसो गर्दा हुन्छ भनेर अलिकति राय सल्लाह दिएर हामीलाई उत्प्रेरणा, थप उत्प्रेरणा र बल दिने चाहिँ हनुमन्तेश्वर नै हो। हनुमन्तेश्वरकै सरहरूबाट हामीलाई त्यो व्यवस्थापन गर्ने र राय सल्लाहहरू यसरी गर्दा हुन्छ भन्ने खालको राय सल्लाह दिनुभएको छ र त्यही अनुसार हामी अगाडि लागेका छौँ।
एकदम हाम्रो पहिलादेखि हामीले जुन इस्युले उठाउँदै त्यसलाई व्यवस्थित गर्दै आयौँ, त्यो प्रश्न उठाइदिनु भयो, यसको लागि धन्यवाद। हामीले चाहिँ 2068 सालमा हामी प्रायः जसो धेरै काठमाडौँ नै बस्थ्यौँ। काठमाडौँमै हाम्रो एउटा बुवाको स्वर्गारोहण भयो। उहाँलाई हामीले हाम्रो यो गाउँतिर के छ भनेदेखि रित लैजाने अथवा त्यो ऊ लैजाने भन्ने चलन छ, विचार लाने भन्ने चलन छ। त्यसमा चाहिँ हामीले आफआफले के के खान्थ्यौँ, के के बस्छौँ, छुट्टा छुट्टै हुन्छ। त्यसको लागि एकरूपता ल्याउनका लागि हामीले काठमाडौँबाटै विचार लैजाने खालको एकै सबैले चामल घिउ लैजाने चलन छ हाम्रो। त्यो एकरूपता नहुने कारणले गर्दाखेरि हामीले त्यहाँ यही संस्थाको एउटा सानो कागजमा खेसरा बनाएर यो संस्था अवैधानिक रूपमा भए पनि सञ्चालन गरेर ल्यायौँ र हामीले त्यतिखेर 5000 रुपियाँ दिने खालको, 5000को सामान किन्दाखेरि त्यतिखेर 13 दिनलाई खान पुग्थ्यो, त्यो खालको व्यवस्था मिलाएर ल्यायौँ। त्यस पछाडि गएर हामीले महँगी बढ्दै गएपछि 10,000 रुपियाँ दिने चलन चलायौँ। त्यसभन्दा पछाडि गएर 15,000 दिने चलन चलायौँ। जो मान्छे मृत भएको छ उसको घर परिवारलाई होइन 7 दिनभित्र हामीले उसको हातमा पुर्याइसक्ने खालको बनाएर दिइराखेका छौँ। र अहिले पछाडि हाम्रो यो माथि शान्ति प्रसाद दाहाल खस्नुभयो। उहाँ खसिसकेपछि चाहिँ हामीले हाम्रो शवहरू पनि गाडीमै लैजाने, मलामीहरू पनि गाडीमै लैजाने योजना बनायौँ। त्यो गर्दाखेरि हामीलाई त्यो 7,000ले नपुग्ने भएपछि 7,000, 10,000, 15,000ले नपुग्ने भइसकेपछि हामीले 25,000 रुपियाँ दिने चलन चलाएका छौँ। अहिले हाम्रो भाइबन्धुभित्र, त्यो बुथभित्र दिवाली गर्ने भाइबन्धुहरूभित्र कसैको त्यस्तो अप्ठ्यारो पऱ्यो भनेदेखि, अब त्यस्तो दुःखद घटना भयो भने अथवा कालगतिलै हुँदाखेरि पनि हामीले 7 दिनको दिन 25,000 रुपियाँ सहयोग लान्छौँ। त्यो हाम्रो एक यो कुल समाजले दिने एकमुष्ट सहयोग पैसा हो। र हामीले अरू अरू आफूले इच्छाएको व्यक्तिले घर घरबाट चामल, घिउ अथवा फलफुल लाने कुरो छुट्टै छ, त्यो लगि नै हाल्छौँ होइन। अहिले हामीले त्यो गरिराखेका छौँ। र अनि हामीले यसै यही हाम्रो समाजकै माध्यमबाट धेरै बिरामी भएर धेरै चिकित्सा, धेरै ठुल्ठुलो खर्च गर्ने गर्दाखेरि दाजुभाइबाट उठाएर यही समाज मार्फतबाट हामीले सहयोग गर्ने पनि गरेका छौँ। त्यसको ज्वलन्त उदाहरण हाम्रो यही उमेश भाइलाई को मुटु अपरेसन गर्दाखेरि हामीले लगभग 3 लाख रुपियाँ उठाएर दिएका थियौँ। अरू अरू पनि त्यस्ता घटना पर्दाखेरि हामीले उठाइरहेका छौँ, सहयोग गरिरहेका छौँ। म के भन्न चाहन्छु भनेदेखि हामीले सुरुदेखि अहिलेसम्म गर्दै आएका मैले सबै छोटकरीमा सबै कुराहरू मैले राखिसकेँ। र आज अब यो आजको दिनबाट मात्रै हामी यो पहिलो सुरुवात हाम्रो कुल समाजबाट बाहिर आएर होइन, बाहिर पनि अब हाम्रो बैतेश्वर सेरोफेरोमा रहेर यो खेल खेलाउँदैछौँ। यो खेल चाहिँ अब यहाँ हाम्रो सम्मिलित टिमहरूले अनुशासित भएर राम्रोसँग सफलतापूर्वक सफल गरोस् र हामी हाँसी हाँसी खुसी उल्लासमय वातावरणमा यी टिमहरूलाई चाहिँ हामीले राखेका पुरस्कारहरू वितरण गरेर खुसी भएर फर्किन पाऊँ। मेरो यही म र मेरो यो समाजको तर्फबाट यही शुभकामना छ। धन्यवाद।
Thank you sir. यो अग्निवर्मे कुलसेवा समाज वत्स गोत्रको चाहिँ अग्निवर्मे, हामी चाहिँ त्यसलाई आफ्नो मानार्थ कुल देउताको रूपमा मान्दै आएका छौँ। यही अन्तर्गत हामी यो नाम्दु काभ्रे र साबिक मिर्गेमा बसोबास गर्ने दाहाल समूहमध्ये हामी चौरपुरवासीहरूको छुट्टै एउटा थुम छ। यो थुममा अग्निवर्मे कुल सेवा समाज हामीले यसलाई विधिवत रूपमा संस्था दर्ता गरेका छौँ। यो संस्था मार्फत हामीले सामाजिक क्रियाकलाप गर्नका निमित्त प्रदेश सरकार खेलकुद विकास मन्त्रालयमा केही बजेटको माग गरेका थियौँ। हामीले प्रस्ताव पत्र पेस गरेका थियौँ। त्यो स्वीकृत भएर चालु आर्थिक वर्ष यो 82-83को लागि रु 10 लाख विनियोजन भएको थियो। पछि सरकारको खर्च कटौती कार्यक्रम अन्तर्गत 30% रकम चाहिँ कटौती भएर रु 7 लाखमा हामी यो खेलकुद कार्यक्रम गर्ने हाम्रो प्रस्ताव पत्र अनुसार पैसा प्राप्त हुने गरी हामीले सम्झौता गऱ्यौँ। सोही अनुरूप चाहिँ हामी यो खेलकुद गरिरहेछौँ अहिले। र यो प्रथम बैतेश्वर गाउँपालिका अन्तर्विद्यालय स्तरीय यो भलिबल प्रतियोगिता सञ्चालन भइरहेको छ। त्यो आज सुरु भएको छ। आज र भोलि यो चल्छ। र हामी यो वर्ष यो कुल सेवा समाजले खेलकुदको कार्यक्रम गऱ्यौँ। हामी यसलाई विधिवत रूपमा अथवा निरन्तर रूपमा आगामी वर्षहरूमा पनि कार्यक्रम गर्ने योजना राख्छौँ। अब हामीलाई कसरी अन्य सङ्घ संस्थाबाट अथवा नेपाल सरकारका निकायबाट अनुदान प्राप्त गर्न कोसिस गर्छौँ। भएन हामी समाजका मान्छेबाट केही सामान्य आर्थिक सहयोगको उपलब्ध भयो भने फेरि हामी आफ्नै तर्फबाट पनि गर्ने कोसिस गर्छौँ। र हामी चाहिँ यो स्वास्थ्यका लागि खेलकुद भएपछि मान्छे स्वस्थ हुन्छ भन्ने हिसाबले यस्ता क्रियाकलापहरू, सामाजिक और अन्य गतिविधिहरू पनि गर्ने प्रयत्न गरिरहन्छौँ सर।
धन्यवाद। अब हाम्रो यो अग्निबर्मे कुल सेवा समाज चाहिँ हामी दाहाल बन्धुहरूको अब यो पूर्वतिर सरेको चाहिँ पश्चिमबाट धेरै पहिल्यैदेखि हो। हाम्रो पुर्खा चाहिँ अब नालामा छ, नालाबाट हामी यता दोलखा सर्दै आयौँ र हामीले दोलखाको चाहिँ यो नाम्दु हुँदै हामीले काभ्रेमा अब दाहाल बस्ती बढ्दै गयो। बस्दै गएपछि अब पुरानो ढङ्गबाट अलि नयाँसँग आएर अग्निबर्मे कुल सेवा समाजको चाहिँ एउटा हामीले दिवाली गर्ने प्रक्रिया बढाउँदै गयौँ। अनि यसमा अग्निबर्मेको चाहिँ एकदम अब हामीले बढी चासो गर्दै आयौँ। अघिल्लो पिँढीले जति गरेको थियो पछिल्लो पिँढी आउँ हाम्रो पिँढीले पनि यसलाई साथ सहयोग दिँदै अलि अगाडि बढ्यौँ र अब हाम्रो भवनहरू पनि बनायौँ, आफूले लगानी गऱ्यौँ। सँगसँगै अब यस्तै कार्यक्रममा हामी अगाडि अगाडि बढिरहेका छौँ हाम्रो अग्निबर्मे कुल सेवा समाज मार्फत। सामाजिक कार्यमा त अब हामीले हाम्रो आफ्नो लागि, हाम्रो अब यो कुल सेवाकै लागि भनेर हामीले एउटा सामाजिक भवन बनायौँ। हामी भाइबन्धुहरू मार्फतबाटै रकम जुटायौँ। अब जग्गा दान गर्नेहरू दानवीरहरूसँगबाट लियौँ अनिखेर अब सहयोग आफू आफूले लियौँ र अब अहिलेसम्म त सामाजिक कार्य भनेको फर्स्ट हो हाम्रो, यही हो। खेलकुदमा हामी भर्खर अगाडि आयो, पहिलोचोटिको हाम्रो कार्यक्रम हो सर।
यो
हाम्रो पहिलो कार्यक्रम हो सर। अनि पहिलो कार्यक्रम चाहिँ हामीलाई अहिले यो सामाजिक विकास
कोष मन्त्रालय।
खेल कोष अन्तर्गत यो खेलकुद परिषद विकासबाट चाहिँ हामीलाई यो बजेट प्राप्त भयो यसपाला हेटौँडाबाट।
हजुर।
अनि यसैलाई चाहिँ हामीले यो हाम्रो अग्निबर्मे कुल सेवा समाज बैतेश्वर 4 चौरपुर बुथ हुँदै हामीले सञ्चालन गरिरहेका छौँ।
यो
अब व्यवस्थापनमा चाहिँ अब हामी पहिलोचोटि नै हो, हरेक कुरा अलिक अलिक केही कमी कमजोरी नै हुनसक्छ। व्यवस्थापन अब हाम्रो अहिले कोषाध्यक्ष रमेश कुमार दाहाललाई चाहिँ अब हामीले यो खेलकुदको चाहिँ उसलाई संयोजक बनायौँ। अनि उहाँले चाहिँ अब म्यानेज सकेसम्म गर्नुभएको छ। अब यही सकेसम्म आफ्नो निजी बजारबाट, नजिकको बजारबाट, अलिअलि बाहिरबाट गरेर यताउता सबैसँग जुटेर हामीले सरसहयोग लिएर व्यवस्थापन गरेको छौँ।
मलाई एकदम राम्रो लागिरहेछ, एकदम शान्त वातावरणमा एकदम उत्साहजनक गेम भइरहेछ सर।
के
यो प्रतियोगिता चाहिँ हाम्रो अग्निबर्मे कुल सेवा समाजबाट आयोजित हो। प्रथम कुल सेवा समाजले प्रथम आयोजना गरेको हो। यसमा चाहिँ हाम्रो कुल सेवा समाजले समग्र कुल पितृहरूको उद्धारको लागि अनि सम्पूर्ण भाइबन्धुहरूको चाहिँ एउटा समष्टिगत एउटा भेटघाट होस् अनि मेलमिलाप होस् भन्ने हेतुले आयोजना गरेको।
एकदम रमाइलो लागिरहेछ हामीलाई, एकदम इन्ट्रेस्ट मानेर हेरिरहेछौँ सर हामीले।
अनि यो
हाम्रो यो अग्निबर्मे कुल सेवा समाज चाहिँ हाम्रो दाहाल बन्धुहरूको कुल हो। त्यही हो।
गेम हेर्न आएको छौँ, रमाइलो भइरहेछ। वेदरले पनि राम्रो उयो गरेको छ, सपोर्ट गरेको छ।
कुन टिमले जित?
हनुमन्तेले जिते राम्रो,
अरूले जित्दा पनि राम्रो, जसले जिते पनि हामीले खेल हेरेर मनोरञ्जन लिने हो।
अरूले जित्दा पनि राम्रै हो। अझ झन् अब छिमेकी नजिकै भएको कारणले गर्दा हनुमन्तेका विद्यार्थीहरू हाम्रै छोराहरू छन्, उनीहरूले जिते राम्रो, घाँस नौता फर्केर।
हाम्रो यो प्रदेश सरकारबाट परेको 10 लाख रुपियाँ चाहिँ हाम्रो यो अग्निबर्मे सेवा समाजको चाहिँ पहिलो छात्र भलिबल प्रतियोगिता गर्ने भनेर हामीले निर्णय गऱ्यौँ। यसमा चाहिँ अहिले 7 टिमहरू आएको छ। हाम्रो 7वटा पैँतिसवटा गाउँपालिकाका माध्यमिक तहका 8वटा विद्यालयमध्ये 7वटा विद्यालय चाहिँ यहाँ प्रतियोगितामा सहभागी हुनुभएको छ र यो चाहिँ आज र भोलि गरेर हाम्रो यो खेलकुद चाहिँ समापन गर्ने कुरा गरेका छौँ। यो हाम्रो चाहिँ हाम्रै कुल सेवा समाजको कार्य समितिका सदस्यहरूले नै सञ्चालन गर्ने गरी सबै उहाँहरूले नै व्यवस्थापनको लागि खटेर कार्य सम्पन्न गरिरहेछौँ।
मेरो एफसी एकदम बबाल भएको छ। म यसपालिको।
धन्यवाद। हामी सबैजना फुर्सदको समयमा यति राम्रो गेम हेर्न पाएको छौँ, भेटघाट पनि भएको छ, दोहोरो फाइदा भएको छ सर। एकदम रमाइलो लागिरहेको छ। उहाँहरूको यो फर्स्ट आयोजना हो क्यारे। अब यो कार्यक्रमलाई निरन्तरता दिनुहोस्, अझ योभन्दा धेरैभन्दा धेरै टिमहरूलाई सहभागिता गराउनुहोस्। अझ खेल क्षेत्रमा उहाँहरूको अतुलनीय योगदानको अझ हामी आशा गर्दछौँ सर।
म्याम, गेम हेर्न
धेरै धेरै धन्यवाद। हामी यहाँ गेममा आएर हामीले एकदम रमाइलो गरेर गेम हेर्न पाइरहेछौँ। हजुरले हामीलाई बोल्ने मौका दिनु भइरहेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र अग्नि बर्मे कन्स्ट्रक्सन होइन है, सरी, अग्नि बर्मा कुल सेवा समाजलाई पनि एकदम धेरै धन्यवाद छ, किनभने उहाँहरूले भलिबल आयोजना गरेर हामीले एकदम मनोरञ्जन लिन पाएको छौँ। साथै शनिबार र आइतबारको बिदा पनि एकदम सदुपयोग गर्न पाएका छौँ। त्यसमा एकदम धेरै खुसी छौँ सर। मनैदेखि साथीभाइ भेटघाट भएको छ, रमाइलो भएको, खुसी लाग्यो।
नमस्कार, म विवेक घिमिरे। धन्यवाद मदन धामी सर, मलाई यो आज भएको कार्यक्रम अग्नि बर्मे के हो?
कुल सेवा समाज।
कुल सेवा समाजले आयोजना गरेको बैतेश्वर गाउँपालिका स्तरीय छात्र भलिबल प्रतियोगितामा एकदम रमाइलो लागेको छ। यहाँ भएका खेलहरू रमाइला पनि रहेका छन्। सम्पूर्ण आउनुभएका सहभागी साथी शिक्षक सबैमा राम्रो नै छ होला भन्ने लागेको छ। भयो।
खुसी हुनुहुन्छ?
एकदम खुसी।
रमाइलो भइरहेको छ?
एकदम, मलाई त आनन्द।
ओके।
So long, we've been waiting for this time to begin. We ain't getting any older. I kinda feel a little younger. Run away and embrace the day. The sun is out, won't go away. Feel the clouds on your shoulder. Touch the sky, feeling bolder.